भ्यालेन्टाइन डे आउनु लागिसक्यो।
ल
1 2 3 लेख्नु भएको छ नि, छ नि यहाँ देखिरहनु भएको सबैले देख्नु भएको छ। बेला मैले के गर्छु नि, छु गरेपछि यसलाई छु भनेपछि यसलाई यहाँबाट गायब गरिदिन्छु। यत्तिकै अडिन्छ, यत्तिकै मेरो हात जस्तो हुन्छ, यो अडिरहन्छ। सिम्पल कुरा छ। यहाँसम्म मलाई जहाँसम्म अब यसलाई च्याप भने त्यो फुक्ने छु गर्ने अडी भनेर यहाँ अडिन्छ होइन। अनि यो अड्यो नि, अडिछ नि, अड्यो नि। त्यो लेडिजहरू के के यहाँ चाहिँ भनेर अब छाम्न चुम्न खोज्छन् होइन, त्यसपछि मलाई त्यो राम्रो लाग्दैन क्या।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म आजको कार्यक्रम सञ्चालिका सिमरन स्याङ्बो तामाङ र यति बेला मेरो देब्रेतर्फ हुनुहुन्छ निलो चस्मा लगाएर बस्नुभएको एकदमै ह्यान्डसम मान्छे हिरो। सो उहाँको नाम महादेव त्रिपाठी। उहाँ कलाकारदेखिबाट लिएर हलाकारदेखिबाट लिएर गायककार, मेजिसियन, एभ्रिथिङ चाहिँ उहाँभित्र छ। सबै कुराको उहाँ चाहिँ फुल प्याकेज हुनुहुन्छ। सो योभन्दा धेरै अझ मैले भन्दा पनि अझै राम्रोसँग इन्ट्रोडक्सन चाहिँ उहाँ आफैले आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ। So please.
नमस्ते, म मिस्टर नेपाल होइन, म ह्यान्डसम नेपाल पनि होइन, म बामबुड्के नेपाल, जोकर नेपाल, जादुगर नेपाल, सबै नेपाली नेपाल। केन्द्रबिन्दु हेरिरहनुभएका दर्शकबिन्दुलाई र सिमरनजीलाई स्वीकार दिनुभएको छ, माया दिनुभएको छ। यसको लागि प्लिज तपाईँहरूले हेरिदिनुहुन्छ भने कतै नगइदिनु होला, पुरा ध्यान दिएर। अब केही तपाईँलाई रमाइलो जादु, हाँस्य, व्यङ्ग्य, गायक, सिङ्गिङ सबै उहाँले गर्नुहुन्छ। मतलब उहाँले मलाई त्यही भन्ने होइन, तपाईँले त्यही भन्ने।
या म उहाँलाई त्यही नै भन्छु। सो उहाँ चाहिँ एकदमै नेपालका चर्चित हास्य कलाकार हुनुहुन्छ। यसको सँगसँगै कतिलाई थाहा होला कतिलाई थाहा नहोला, एकदमै खतरा मेजिसियन पनि हुनुहुन्छ, जादुगर हुनुहुन्छ। सो उहाँले आफ्नो दुई चारवटा जादु यहाँनिर देखाउनुहुनेछ, हेर्न सक्नुहुनेछ उहाँको जादु। सो तपाईँको फर्स्ट जादु सुरु गरौँ।
अब जादुको पहिला सुरुवात गर्छु कुरा चाहिँ, जुन म अब मेरो कुरा म जादुगर पनि कसरी भएँ भन्ने कुरा पनि जाउँ।
Okay okay okay.
म खासै एउटा सानो मान्छे हो, नेपालको एउटा सानो मान्छे, एउटा सानो गाउँबाट आएको मान्छे हो। र कति जादु सिक्ने इच्छा मलाई पनि अलिक कमेन्टहरूमा, मलाई फेसबुकमा साथीहरू दाइ मलाई जादु सिक्नु छ, मलाई जादु सिकाइदिनुहोस् भन्छन्। यो जादु सिकाइदियो भनेर सिक्ने होइन, यो दुई चारजना देखेर रहर गरेर ठुलो भएर होइन, यो चाहिँ सानोदेखि नै म गर्छु भनेर चाहिँ सोच जसले बोकेको हुन्छ नि, त्यो चिज मान्छेहरूमा हुन्छ। र यो जादु चाहिँ मैले जब यहाँ कमेडी गर्दा गर्दै कमेडीको त्यति भ्यालु भएन, त्यतिखेर कमेडी थिएन। डान्स गरेँ, डान्सको पनि त्यति भ्यालु भएन। त्यसपछि गीत पनि गाएँ, गीत पनि चलेन। मेरो सबै गीत भयो भनेको डब्बा भयो। लगभग मैले पानी सर जाति गीत गाएको थिएँ, तर त्यो अर्का गीत हो, सबै क्यारिकेचर गीत गाएको है, फेरि आफ्नो गीत चाहिँ होइन, अर्का क्यारिकेचर गीत गाउने गर्थेँ। अनि त्यो सबै डब्बा भएपछि मैले केही यसो एक राउन्ड ठुलो खेलामा बसेर सबैतिर 14 75 जिल्ला नै यस्तो एक राउन्ड घुमेर हेर्दा चाहिँ पक्कै यहाँ जादुको चाहिँ कमी रहेछ है भन्ने चाहिँ देखेँ। अनि यहाँ हाम्रो काठमाडौँमा ठाउँ ठाउँमा बाटो बाटोमा चटक देखाइएको हुन्थ्यो, त्यो चटकमा मान्छे झम्म परेर हेरिरहेको हुन्थ्यो। म पनि एक दिन गएर त्यो चटक हेर्न थालेँ, हेरेपछि ओहो यहाँ पैसा त यसमा पो रहेछ, नाम पनि रहेछ दाम पनि रहेछ। चट्ट मैले के सोचेँ, यहाँबाट इन्डिया गएँ। नेपालमा चाहिँ मलाई सपोर्टिङ गर्ने कमल कुमार हुनुहुन्थ्यो, उहाँले सपोर्टिङ गर्नु ल महादेव भनेर भने चाहिँ म इन्डिया गएँ। इन्डिया गएँ, जादु सिकेँ, जादु थोरै सिकेको थिएँ। सिक्दा सिक्दा क्रममा चाहिँ अलिकति त्यहाँ गाह्रो भयो इन्डिया बस्नु पनि। त्यसपछि फेरि मैले बङ्गलादेश गएँ र संसारको सबैभन्दा ठुलो चाहिँ बङ्गलादेश हो जादुको लागि चाहिँ। अनि त्यहाँ गएर जादु सिकेँ। जादु सिकेपछि मैले अनि तर काठमाडौँ आएर फर्स्टचोटि मैले बाटो भएन, मैले स्कुलमा गएको थिएँ। मैले ग्रिन लन्च स्कुल छ, त्यो स्कुलमा गएर सर म यस्तो जादु गरौँ, मलाई यसो मौका दिनुहोस् भने, हुन्छ महादेवजी तपाईँलाई welcome छ हाम्रो स्कुलमा भने चाहिँ त्यो स्कुलमा सुरुवात भयो मेरो जादु। सुरु नै स्कुलमा गएर गरेँ। गरेपछि त्यो स्कुलले अर्को स्कुल अर्को स्कुल त्यहाँ त फैलिन थालेँ, जसरी लामखुट्टेहरू फैलिन्छ नि त्यसरी फैलिन थालेँ। अनि त्यहाँबाट जादु सुरु। अनि जादु भन्ने चिज चाहिँ एउटा यस्तो चिज हो कि म इन्द्रजाल पनि गर्छु। इन्द्रजालको अर्थ यो कि गलत होइन, काला जादु र इन्द्रजाल फरक छ। अब काला जादुले चाहिँ मान्छेलाई नराम्रो गर्छ, इन्द्रजालले चाहिँ मान्छेलाई इन्टरटेनमेन्ट दिन्छ। त्यसले गर्दा चाहिँ जादु भन्नेमा चाहिँ यति फरक छ। अब यो जादुको क्रममा के छ भने जादु कसरी हुन्छ भन्दाखेरि चाहिँ जस्तो हेर्दा हेर्दै तर मलाई हेर्नुहोस् त एकचोटि, अलि नजिक आएर हेर्नुहोस् त।
ल पार्न लाग्नुभयो कि क्या हो?
अनि भ्यालेन्टाइन डे आउनु लागिसक्यो, अलि वर आउनुहोस् दर्शक मित्र, हेर्नुहोस् त, टाउको तल गर्नुहोस् त, माथि पूर्व पश्चिम, यो नै एउटा जादु हो।
ल
मैले तपाईँलाई बोलाएँ, नजिक बोलाएँ, मन्त्र दिएँ, जता हात लाग्यो त्यता जानुभयो होइन। यो नै शक्ति हो क्या, यो नै एउटा जादुको शक्ति हो, यो नै एउटा जादु हो। अब म त जस्तो म्याजिक जादु भनेको चाहिँ कस्तो हुन्छ, मान्छेको अगाडि चाहिँ अचम्म हुन्छ। कोही पत्रिका पढेँ है, अब म देखाउँछु र जादु। जस्तो मैले एउटा पत्रिका च्यात्दैछु, एउटा पत्रिका मैले च्यातेँ हो, मैले पत्रिका च्यातेँ, तपाईँको आँखा देख्नु भएको छ नि, पत्रिकालाई मैले चाहिँ राखेँ। यसमा केही छैन, खाली छ नि। देख्नु चाहिँ सबै दर्शकबिन प्लिज तपाईँको छोरा नाति हा हा यो महादेव त्रिपाठी जादु छु एउटा फलामको औँठी मैले यसलाई फुक्छु एकछिन, जस्तो यसलाई फुकेँ मैले राख्ने 1 2 3 लेख्नु भएको छ नि, छ नि यहाँ देखिरहनु भएको सबैले देख्नु भएको दर्शकमा। बेला मैले के गर्छु नि, छु गरेपछि यसलाई छु भने चाहिँ यसलाई यहाँबाट गायब गरिदिन्छु। हा होइन, हा हा यो अब यो कहाँ गयो कसरी गयो केही भन्न थाहा हुन्न। जस्तो मान्छेले हेर्दा अचम्म लाग्छ, तपाईँ यसो आइज भन्नु फेरि यहाँबाट आउँछ। एउटा म्याजिक the trick. अब यसलाई चाहिँ के छ भने तपाईँले राख्ने भित्र। अनि अर्को यो के हो?
बोतल पानी, बोतलभित्रको पानी,
बोतल पानी हो, यो पानी। फेरि भन्नुहोस् त के हो?
पानी।
पानी। तर गलत बोल्दैछु, यो बोतल हो, बोतल। This is the बोतल।
तपाईँ मलाई उल्लु बनाउँदै हुनुहुन्छ, यो जादु होइन, यति त म पनि गर्न सक्छु।
प्लिज प्लिज सिमरनजी, आफ्नो नाम आफूले नकाट्नुहोस् न। त्यो दर्शकहरूलाई थाहा छ तपाईँ के उल्लु हो कि चरा हो कि भँगेरा हो कि तपाईँ सुगा हो कि मयुर हो कि, सबै थाहा छ, तपाईँले भन्नु पर्दैन भन्नु।
होइन होइन, मलाई जादुको बारेमा चाहिँ थोरै जान्न मन लागेको। जुन कुराहरू गायब गरिन्छ अथवा अटोमेटिक आफै निकालिन्छ, त्यो हाम्रो आँखाको भ्रम मात्रै हो कि रियलमा नै त्यो हुन्छ?
हेर्नुहोस् पनि भने जस्तो इन्द्रजाल भनेर जस्तो मान्छेलाई चाहिँ यसमा जादु पनि हुन्छ, ट्रिक पनि हुन्छ। जादु भनेर सबै जादु होइन, ट्रिक पनि हुन्छ। त्यो जस्तो निकाल्ने भनेको चिज अब हामीले त्यसरी नै बनाएका हुन्छौँ, त्यसरी निकाल्ने गरेका हुन्छौँ, प्लान पनि गरेका हुन्छौँ र जादु पनि गरेर।
भनेपछि त्यो अलरेडी पहिल्यै प्लान गरेको हुन्छ।
जादु भने जस्तो अब जस्तो मैले यहाँ अब मैले केही बोकेर आएको छैन नि त, जस्तो मैले एउटा यहाँ बोतल देखेँ, पानी रहेछ भित्र होइन, सायद यो पानी हो कि या जहर पनि हुनसक्छ होइन।
यो जादुले पत्ता लगाउनु नि यो भित्र के हो, पानी नै हो।
अनि यो चाहिँ हो, यो चाहिँ मलाई लाग्छ कि यो चाहिँ पक्कै नै होइन, यो हाम्रो सिसाहरू पुस्ने हुन्छ नि, काठहरू पुस्ने चाहिँ हुनसक्छ मेरो विचार, किनकि रङ पेन्टिङ भइरहेछ नि त होइन। र वानली वान एउटा सिम्पल छ, एउटा यो सिम्पल चाहिँ देखाउन सिकाउनु पनि सिकाउँछु पनि तपाईँलाई दर्शकहरूलाई।
तपाईँले उल्लु बनाउनुहुन्छ मलाई फेरि।
नाम नकाट्नु भनेर आफ्नो भने मान्नुहुन्न भने कमसेकम नाम त चेन्ज गर्नु, भँगेरा भन्नु के भन्नु, डाली डाली भन्नु, अरू भन्नु, खालि भँगेरा भनेर।
ओके ओके, देखाउनु, ओके देखाउनु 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 देखाउनु।
प्लिज दर्शक मानव ध्यान दिनुहोस् यो जादुलाई। एक बोतलमा तपाईँले पनि आजै गर्न सक्नुहुन्छ, घरमा गएर गर्न सक्नुहुन्छ, सिम्पल कुरो छ। एउटा हात यहाँ राखेको छौँ, देख्नु पनि। अब यहाँसम्म जहाँ आफूलाई सजिलो लाग्छ, यहाँसम्म त सजिलो लाग्छ कि यहाँसम्म लाग्छ, यहाँ सजिलो लाग्छ, जहाँ आफूलाई सजिलो लाग्छ त्यसम्म। यो चाहिँ यत्तिकै हातमा अडिन्छ है, यत्तिकै अडिन्छ, यत्तिकै मेरो हात यस्तो हुन्छ, यो अडिरहन्छ। सिम्पल कुरा छ। यहाँसम्म मलाई जहाँसम्म अब यसलाई च्याप भने त्यो फुक्ने फु गर्ने अडि भनेर यहाँ अडिन्छ होइन। अनि यो अड्यो नि, अडिछ नि, अड्यो नि। अब यसलाई के यसरी अडिन्छ नि, यसरी अडिन्छ। It's trick, यो ट्रिक हो यो
यो त मलाई पहिला पनि थाहा थियो, कति कुनै ठुलो कुरा नै होइन।
चाहिँ। तर दर्शकलाई नजान्ने त ठुलो कुरा हो, यो ट्रिक हो। यो दर्शक यो ट्रिक हो, यो ट्रिकलाई चाहिँ ट्रिक सम्झिनु भयो। जादु भनेको जुन अघि मैले देखाएँ नि, जुन कागज गायब गर्ने, यो चाहिँ जादु हो।
जादुबाट हामी के के कुरा निकाल्न सक्छौँ?
जस्तो अब पैसा होइन, पैसा यस्तो छ क्या, पैसाको अलिकति, तर पैसा कस्तो हुन्छ भने हामीले चाहिँ 1000को नोट राखेर चाहिँ 100को नोट निकाल्न सक्छौँ।
पैसा निकाल्न सक्छौँ हामी? पैसा
जस्तो तपाईँले मलाई 1000 दिनुभयो भने म 100को नोट निकाल्न सक्छु
900 रुपियाँ चाहिँ तपाईँ खाने
होइन। त्यो काम गरेर पनि दिनु पऱ्यो नि होइन। जस्तो अब अर्को म्याजिक, यसलाई खोल्नुहोस् त, तेजाब त होइन नि हो।
होइन?
ओके, यसलाई खोल्नुहोस्, बिर्कोमा पानी हाल्नुहोस्।
यो पनि जादु हो मलाई त।
अब यो चाहिँ राख्नुभयो है, राख्नु पनि। अब तपाईँले बिर्कोभित्र पानी हाल्नु भएको छैन,
बिरको भित्र पानी,
पानीभित्र बिर्को हाल्नु भएको छ।
बिरको भित्र पानी हालेको छु।
ए उल्टो बोल्दैन तपाईँ, बिर्कोभित्र होइन पानीभित्र बिर्को हालिदिनुहुन्छ।
कसरी?
ल, बिर्को कहाँ छ?
बिरको यहाँ छ,
माथि छ कि तल छ?
चारैतिर छ,
त्यो पानी माथि छ कि बिर्को तल छ?
बराबरमा छ।
त्यो पानी माथि छ कि बिर्को तल छ?
बिरको माथि छ अलिकति।
दर्शकबिन यही नै जादु हो। हेर्नुहोस्, उहाँले नै बुझ्नुभयो कि मैले पानी कहाँ छ र बिर्को कहाँ छ। अब तपाईँको माथि राख्छु जस्तो भने है, राखेँ मट्टीतेल, मट्टीतेल।
ओ
यो मट्टीतेललाई मैले आफ्नो हातमा हाल्नु छ भने चाहिँ हालेँ, हालिहाल्न मैले पेपरले वरिपरि पुस्थेँ,
तपाईँको यताबाट
मैले यहाँ हालेँ हो, हालेँ नि, यहाँ हालेँ। अब कहाँ छ त मैले हालेको? यहाँ, राइट। 1 2 3 छु। अब भन्नुहोस् कहाँ छ?
यहाँ हाल्नु, यहाँ यहाँ।
कहाँ? कस्तो बाटो क्या आफू त, एकदम बाटो मान्छे त, मान्छे चाहिँ बाटो हो क्या।
अनि
अब हाल्दैछु, दर्शक पनि याद गर्नु होला। अब भन्नुहोस् कहाँ छ?
यो त अघि नै यहाँबाट चुहेर गइसक्यो त सबै।
कति बाटो दर्शक अहिले भन्नुहोस् त कहाँ छ? अन्दाजमा कहाँ छ होला?
अन्दाजमा यसमा अलिकति होला, यसमा अलिकति होला।
राइट, उहाँले सही कुराउनु है। कहाँ थियो अघि? अलिकति अलिकति थियो। दर्शकबिन हेर्नुहोस् अब है, यो कहाँबाट आउँछ कसरी जान्छ। 1 2 3 2, हेर्नुहोस् है। 1 2 3।
ओ
अब ओ होइन, हा हा यो
हा यो
महादेव त्रिपाठी।
त्रिपाठी। सो हामीले दुईवटा ट्रिक हेऱ्यौँ, अरूहरू चाहिँ सबै सिली सिली खालका थिए।
यो ट्रिक होइन, यो
जादु, सरी, दुईवटा जादु हेऱ्यौँ, अरू सबै सिली सिली खालका थिए। मलाई बेवकुफ बनाउने ट्रिकहरू थियो अरूहरू चाहिँ। सो तपाईँहरूले पनि हेर्नुभयो, मैले त झनै नजिकबाट हेर्न पाएँ। मैले जादु चाहिँ अलिकति हुन्छ नि, अलिक जादु देखाउने ठाउँमा टाढाबाट मात्रै हेर्न पाएको थिएँ। त्यस्तो ठाउँमा चाहिँ सायद जादु देखाउने ठाउँमा जान पनि दिँदैन है मान्छेलाई, तर म चाहिँ डाइरेक्ट यहीँ हुँदा हुँदै उहाँले जादु देखाउनु भयो।
होइन, मलाई नि खास म तपाईँ पनि आउने दिँदैन थिएँ, किनभने तपाईँ अलरेडी राम्रो पनि हुनुहुन्छ, राम्रो उद्घोषिका पनि र भयङ्कर राम्रो गायिका पनि हुनुहुन्छ। त्यही भएर मात्रै म तपाईँलाई छेउमा आउँथेँ। नत्र प्रायः म लेडिजहरूलाई मलाई दिक्क लाग्छ क्या, तिनीहरू अल्छी पनि लाग्छ, किनभने त्यो लेडिजहरू के के यहाँ चाहिँ भनेर अब छाम्न चुम्न खोज्छन् होइन, त्यसपछि मलाई त्यो राम्रो लाग्दैन क्या।
के चाहिँ राम्रो लाग्छ त तपाईँलाई?
जो दर्शकले ताली पड्काइदिएर पर रहेर आनन्द लिनुहुन्छ त्यसमा मलाई आनन्द लाग्छ।
म पनि ताली पड्काइदिन्छु।
Thank you very much.
I'm big fan of you.
मैले चाहिँ अझ दर्शकहरूलाई के भन्नु थाल्छ भने, दर्शक पनि अब यही त सबै सबै होइन, रमाइलो गर्नुपर्छ। ताली सँगसँगै जस्तो अब कति मान्छेहरू हस्पिटलमा मान्छे भेट्न जान्छन् नि, स्याउ सुन्तला फर्सी यो अनारका जुस लिएर जान्छन्, त्यो सबै कुहिएर जान्छ त्यहाँ, त्यो बिमारीले खाँदैनन्, त्यो कुर्ना आगोले खाइदिन्छ, त्यो पनि एउटा ल्याइन्छ अर्कोले खाइदिन्छ। अनि त्यो भएर चाहिँ मैले आजकल के लेखाएको छु भने त्यो बिमारले भेट्न जाँदा चाहिँ खाममा पैसा हालेर क्या, बिचरा यसो 15,000 10,000 हालिदियो भने कसो उपचार गर्न खर्च पनि हुन्छ नि त होइन। त्यस्तो गरेर जस्तो दर्शकलाई नि यस्तै कहिले काहीँ ताली सँगसँगै होइन यसो खातामा पनि त्यो तालीको सट्टा है कमेन्टको सट्टा पनि बरु यसो त्यही कमेन्टमा पनि भयो भने पनि होइन राम्रो।
ओके, ठिकै छ। तपाईँको भिडियोबाट हामीले धेरै नै लाइक, कमेन्ट्स, भ्युजहरू पाउँछौँ, त्योबाट 10% तपाईँको खातामा पठाइदिनु है त। सो दर्शकवृन्दहरू धेरै नै धेरैले धेरै सेयर गरिदिनुहोस्, हेरिदिनुहोस् र उहाँलाई 10% हामी दिँदैछौँ, यहीँबाट घोषणा गर्दैछौँ। सो उहाँलाई 10% कतिसम्म चाहिँ तपाईँ दिन सक्नुहुन्छ त्यति अनुसारको तपाईँले भ्युज पुऱ्याइदिनु पर्ने हुन्छ। तपाईँले फर्स्ट जादु एउटा स्कुलमा देखाउनु भयो भन्नुभयो, तपाईँले स्कुल नै चाहिँ किन रोज्नुभयो?
किनभने जादु भनेको सबभन्दा पहिलो सुरुमा चाहिँ म्याजिक भन्ने बित्तिकै बच्चाहरूको मुखमा झुन्डिन्छ नि त। जस्तो बुढाले चाहिँ बाबु म्याजिक भनेको के हो बाबु भन्ने टाइपको हुन्छ होइन। अब पहिला पहिला हजुरबाहरू पढाइ हुँदैन त, कम हुन्छ नि त। उनीहरूलाई म्याजिक भनेको उहाँले बुझ्नु, जादु भनेको चाहिँ बुझ्दैन। बच्चालाई चाहिँ के म्याजिक हेर्ने म्याजिक भनेको चाहिँ बच्चालाई म्याजिक भन्ने बित्तिकै बच्चाले खाना पनि छोडेर म्याजिक हेर्छ नि त।
ओके, अनि त्यस्तो म्याजिकहरूले त्यो सानो सानो बच्चाहरूको मानसिकमा, दिमागमा केही असर पुर्याउँछ जस्तो लाग्दैन तपाईँलाई?
लाग्दैन, किनभने त्यो म्याजिकले चाहिँ जस्तो धेरै बच्चालाई मैले अहिले देखाइरहेको छु, स्कुल पनि गइरहेको छु, त्यहाँ म्याजिक देखाउँदा उनीहरू खुसी हुन्छ। उनीहरूको जस्तो स्कुलमा बस्दा पढ्दा पढ्दा दिक्क लागेको टेबलमा एउटै टेबलमा गोट्या छ गोट्या छ गरेर एक एक वर्षसम्म, अनि त्यो तिनीहरू जब बाहिर आएर म्याजिक गर्छ नि उनीहरूको दिमाग एकदम फ्रेस हुन्छ। ओहो बल्ल चाहिँ उनीहरू हाँस्छन्, हाँसेपछि मान्छे झन् फ्रेस भइन्छ। त्यसले गर्दा चाहिँ त्यो म्याजिकले मान्छेले बच्चा असर पार्दैन, बच्चालाई इन्टरटेनमेन्ट दिने काम गर्छ, असर चाहिँ पार्दैन बच्चालाई। तपाईँलाई पारेको असर भने होइन, ठुलो खासै हाइट हेरेको
म त ठुलो भइसकेँ नि त, तपाईँ जत्रै छु हौ।
यही हो इन्टरटेनमेन्टको साथी तपाईँको छोरा नाति हा हा यही हो महादेव त्रिपाठी। र अब पालो
दर्शक, तपाईँको अगाडि हामीले दुईवटा म्याजिकहरू देखायो भने केही ट्रिकहरू पनि देखायौँ र केही उल्लु बनाउने उपायहरू पनि मैले हेरेँ, देखाउनु भयो उहाँले।
एउटा देखायो,
सो एकदमै रमाइलो गर्नुभयो होला, रमाइलो लाग्यो तपाईँलाई भन्ने आशा साथ हाम्रो हा हा who who उहाँको हा हा who who, ओ सरी, हा हा यो यो महादेव,
हाम्रो नभन्नु हुन्छ मेरो भन्नुहुन्छ के फरक पर्दैन। हा हा हु होइन, हा हा यो हातै राखिदिनुहोस्, यहीँ राखिदिनुहोस् भन्नुहोस् न।
हा हा यो यो महादेव त्रिपाठीजीको आउँदैछ मुभी जादुगर 2 जोकर, राइट, जोकर आउँदैछ।
जोकर
सो त्यसलाई पनि हेरेर साथ सपोर्ट गरिदिनु होला।
3 गते, फागुन 3 गते।
ती फागुन 3 गते आउँदैछ। सो नेपाली चलचित्रलाई, नेपाली कलाकारलाई माया गरिदिनु होला। नेपाली कलाकार मध्येमा पनि हाहा योजीलाई एकदमै धेरै माया गरिदिनु होला भन्दै यति बेला भने
यति बेला भन्ने हामी अन्त्यमा आइसकेका छौँ दर्शकमा। प्लिज यही आउँदो फागुन 3 गतेदेखि तपाईँको हल नजिकको हलमा रिलिज हुँदैछ। प्लिज आशा छ कि तपाईँको माया आशीर्वाद आज काठमाडौँमा एउटा चौबारको ठाउँमा, एउटा बलको ठाउँमा, चौबारको ठाउँमा एउटा शान्तिलो घर जुन बनेको छ त्यो घर दर्शकले बनाइदिनु भयो जादुगरबाट पनि। अब अर्को मुभी तपाईँहरूको लागि सधैँ तपाईँको मेरो घर तपाईँहरूलाई सधैँ खुल्ला छ। त्यसै गरी यो घर दर्शकले बनाइदिनु भयो, त्यसै दर्शक बिनालाई प्लिज फेरि तपाईँको माझमा अर्को लिएर आएको छु चलचित्र जोकर। यही आउँदो फागुन 3 गते प्लिज नजिकको हल छ भने प्लिज गइदिनु होला र यसो हेरेर कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्टले हामीलाई शक्ति हुनेछ होइन त।
या
यति भन्दै हामी बिदा हुन चाहन्छौँ। My name is हाहा यो महादेव त्रिपाठी एन्ड उद्घोषिका।
सिमरन।
बाई।